नमस्ते सबैजनाहरूलाई। अहिले म मकबाङ लिएर आएँ भिडियो। यो चाहिँ एग्स है गाइस, अन्डा बनाएको होइन। यो मिक्स, यो ढेँडे खोर्सानी भइहाल्यो, मिक्स साग र आलु हल्का मिसाएको। Look at this guys, लौकाको तरकारी। Oh my god, what it looks so delicious because it's made by Nana and I'm adding with दही होइन, दहीमा हल्का पानी लगाएर मिसाएर मही बनाएको। सो अब सुरु गर्छु म।
कृष्ण अर्पण, भोलेनाथ अर्पण, परमात्मा अर्पण, अन्नपूर्ण माता अर्पण। धन्यवाद।
मै गर्ने प्रे, गड प्रे गर्नु भन्नुभएको थियो नि त। सो अब खाने हो। खानुभन्दा अगाडि प्रे गर्नुपर्छ, तर मलाई चाहिँ खानुकै हतार हुन्छ भन्नुहोस् त नि। लौका लौकाको तरकारी मुही दामी हुन्छ, मिल्छ। Much better. मुहीसँग भात खाँदा बेग्लै टेस्ट, बेग्लै मिठो हुन्छ। नेपालदेखि लिएर देश विदेश जहाँ रहनुभएको छ नेपाली दाजुभाइ दिदीबहिनीहरू सेफ रहनु होला। सो खानेकुरा आफूले जे रुच्छ जे मनपर्छ त्यही खाँदा हुन्छ होइन। मलाई चाहिँ मासु चाहिँ किनकि मुख मिल्दैन यहाँ र एक्लै ल्याएर खानु पनि अल्छी लाग्छ। सो जति जे खान्छु नानाले पकाउनुहुन्छ, सी is completely vegetarian होइन। म त एग्स मात्रै अन्डाहरू बनाउँछु। सो कोरोनादेखि डराएर मासु नखाएको होइन। मासु पकाउनु जान्दछु तर म अल्छी लाग्छ क्या एक्लै ल्याएर खाने। बाहिर पकाएको ल्याउनु पायो भने चाहिँ म ल्याएर खान्छु फेरि, तर बाहिर सबै बन्द छ होटल रेस्टुरेन्टहरू, सो के गर्नु। हेल्थको लागि चाहिँ भेजिटेरियन 100% राम्रो हो।
पोख्यो नि त अनि। डल्ले खुर्सानी, हरियो खुर्सानी कहाँ पाएँ भन्नुहुन्थ्यो साथीहरूले। यो हरियो खुर्सानी ग्रोसरी हलमा पाएको हो। त्यस्तो खासै पिरो चाहिँ छैन, मेरो लागि एकदम ठिक, किनकि कलिलो भएर होला, राम्रो छ। पिरो खाने साथीहरूले चाहिँ 5वटासम्म टोक्न सक्नुहुन्छ। You call me? No, I'm enough. Thank you. No. दही पनि ठिक, दही पनि पुग्यो। दही धेरै खानु हुँदैन नि त। दामी बास्ना, बास्नावाला खुर्सानी।
Thank you so much for watching and I'm done. See you until the another next mukbang video. Bye bye. Tata.